राजा पाला बोल्नै पाइन्थ्यो, बोले गोली ठोकिदिइहाल्थ्यो, झ्यालको नाल दिइहाल्थ्यो। अब राजा आफै हत्यारो, उसको दाईको सन्तान सबैलाई कसले हत्या गर्यो? त्यस बेला शासन कसको थियो? नवराज सुवेदी कङ्कालको सन्तान किन विदेश गएर बसे? कारणले माओवादी पार्टी अरूको दाँजोमा नयाँ छ। राजतन्त्र चाहियो भन्यो भने त्यो जनताको सार्वभौमसत्ता खोज्छु भने हो। अहिले काङ्ग्रेसमा अधिकांश मान्छे राजतन्त्रका पिपासुहरू। नेपालका राजनैतिक दलहरू स्वार्थ अन्धा भए। यिनीहरूले शासन गरेको मितिदेखि अहिलेसम्म नेपाल गरिबको गरिबै भयो, अविकसितको अविकसितै भयो। यो मेरो मान्छे हो, यो मेरो मान्छेलाई गभर्नर बनाउनु पर्छ भन्नु नै बेइमानी हो। घोडालाई सवारले नियन्त्रण गर्नुपर्नेमा त्यो सवारले नियन्त्रण नगरिकन डाकुले घोडालाई नियन्त्रण गर्न खोजे। पदाधिकारी बेइमान भएको हुनाले जनताले भोट हाल्ने बेला इन्साफ गरिदिनु पर्यो। डडेलधुराबाट देउवालाई हराइदिनुहोस् न, सिद्धिएन कुरा, खान नपाएर, रोजगारी नपाएर। राज्यको काम कानुन बमोजिम सञ्चालन गर्नु हो। यति कुरो नबुझ्ने लठैतहरूले राज्य चलाउला। यदि लोड सेडिङ भयो भने यिनीहरूलाई लखेटेर फेरि कुलमान ल्याएर राख्नुपर्छ। त्यो रवि ठग हो। कम्युनिस्ट मतदाता प्रशस्त छन्, कम्युनिस्ट रियल कम्युनिस्ट पार्टी छैन।
नमस्कार। यतिखेर हाम्रो साथमा पूर्व माननीय वरिष्ठ अधिवक्ता रामनारायण बिडारीजी हुनुहुन्छ।
नमस्कार,
हजुरलाई स्वागत छ। हजुर,
धन्यवाद।
अब पछिल्लो समयको समसामयिक राजनीतिक विषय, दुई तिहाईको सरकार छ काङ्ग्रेस र एमालेको, तर जनअपेक्षित कामहरू एकपछि अर्को आलोचनाको शिकार बनिरहेको छ। केही छिन अगाडि विद्युत प्राधिकरणको एमडी परिवर्तनको कुरामा पनि त्यत्तिकै चुक्यो र अहिले राष्ट्र ब्याङ्कको गभर्नरको विषयमा पनि त्यत्तिकै चुकिरहेको छ। यो विषयलाई कुन रूपमा लिनु भएको छ, यहीबाट सुरु गरेँ।
र नेपालका राजनैतिक दलहरू स्वार्थ अन्धा भए, नम्बर 1। नम्बर 2, नेपालका राजनैतिक दलहरू पुरातनवादी अथवा ट्रेडिसनल भए। यिनीहरूलाई नयाँ सोच, नयाँ तरिका, आधुनिक कुरा, युवाको समाज, अहिलेको समाज, यो बारेमा यिनीहरूलाई मतलब भएन। तेस्रो कुरा, यी आफन्त र आफूमा केन्द्रित रहे, जसका कारणले यी दुईटै ठुला भनिएका पार्टी जहिलेसम्म दुब्लाउँदैन नि तहिलेसम्म नामेटै भए त झन् राम्रो, नामेट हुन त गाह्रै होला, किन यिनीहरूले खुवाएका, प्याएका, पिलाएका, हुर्काएका, बचाएका, संरक्षण गरेका मान्छेहरू त छन्, तिनीहरू त रहिरहन्छन्। त्यसकारण यिनीहरूको पार्टी नामेट हुने त कुरो छैन, तर दुब्लाएर नजाउन्जेलसम्म देशमा यस्तै हुने हो, कि तेरो मान्छे कि मेरो मान्छे, कि यो मान्छे कि त्यो मान्छे। यो सबै कुरा व्यापारिक दृष्टिकोणले, लेनदेनको दृष्टिकोणले, फाइदाको दृष्टिकोणले गरे, जसका कारणले गर्दा यिनीहरूले यो गरे। प्रमाण के? तपाईँले त झुट बोल्नुभयो, प्रमाण देखाउनुहोस् भनेर कसैले आयो भने प्रमाण यिनीहरूले शासन गरेको मितिदेखि अहिलेसम्म नेपाल गरिबको गरिबै भयो, अविकसितको अविकसितै भयो। प्रमाण यही हो, नतिजाले देखाउँछ।
त्यसको आरोप त तपाईँहरूमाथि पनि लाग्छ, माओवादी केन्द्रमाथि पनि लाग्छ।
माओवादी केन्द्रमा लाग्छ, यो पनि त्यही बाटोमा जान थालेको छ, तर अरूको दाँजोमा यो कम्ती छ। अरूको दाँजोमा यसको समय पनि कम्ती छ, यसको अनुभव र अनुभूति पनि कम्ती छ, यसको अभ्यास पनि कम्ती छ, यसको अर्कै दृष्टिकोण थियो, अब त्यो दृष्टिकोणले अलिअलि झझल्को पनि दिन्छ। त्यस कारणले अरूको दाँजोमा यो कम्ती छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए राज्यको बार्गेनिङमा चाहिँ लागेको छैन होइन माओवादी केन्द्र? राज्यका राज्यकीय निकायहरू हुन्छ नि, संवैधानिक निकायहरूमा अहिले त राजनीतिक दलको यो तेरो यो मेरो भन्ने अहिले जुन चलिरहेको छ नि गभर्नरको विषयमा, खुल्लम खुल्ला देउबाजीले भन्नुभयो कि राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो भागमा पर्यो। अब यसरी गर्न खुल्लम खुल्ला आफ्नो संवैधानिक निकायहरूमा, यी निकायहरूमा आफ्ना मान्छे भर्ती गर्यो भने त्यही अनुसारको काम पनि हुने भयो।
अब यो त्यही तपाईँले भन्नुभयो कि देउबाले भन्नुभयो त्यो त मलाई थाहा भएन। यदि तपाईँले भनेकै कुरा देउबाले भने हो भने ब्लन्डर हो, ठुलो भुल हो, ठुलो खराबी हो। किनकि यो मेरो मान्छे हो, यो मेरो मान्छेलाई गभर्नर बनाउनु पर्छ भन्नु नै बेइमानी हो। त्यो गभर्नर नेपालको हुनु पर्यो, नेपालीको हुनु पर्यो, देशको हुनु पर्यो। देउबाजीले भन्दा पनि यो गभर्नर राम्रो छ यो कारणले, अरूको दाँजोमा अरू गभर्नरसँग प्रतिस्पर्धा अथवा दाँज्दा यो कारणले यो राम्रो छ, यति त भन्नु पर्यो। यो हाम्रो पार्टीको, हामीपट्टिको, हामीलाई दिनेवाला हो, हाम्रो कारोबार भएको, हाम्रो लेनदेन भएको, हामीसँग सम्बन्ध भएको, हाम्रो नाता परेको, हाम्रो साथीको साथी परेको इत्यादि भनेर भएन। कुरा त्यस्तो हो। त्यस कारणले यो गलत कुरा हो, यो व्यवस्थागत दोष होइन, यो पदाधिकारीगत दोष हो। त्यसकारण व्यवस्थाले पदाधिकारीलाई नियन्त्रण गर्नुपर्नेमा पदाधिकारीले व्यवस्था नियन्त्रण गर्न गए, घोडालाई सवारले नियन्त्रण गर्नुपर्नेमा त्यो सवारले नियन्त्रण नगरिकन डाकुले घोडालाई नियन्त्रण गर्न खोजे, डाकुको हैसियतले नियन्त्रण गर्न खोजे। त्यस कारणले देशमा अहिले पनि ऋण थपियो। राजतन्त्रमा देखि कालदेखि नेपाल गरिब थियो, राजतन्त्रकालमै ऋण थियो, राजतन्त्रकालमै नेपाल ध्वस्त थियो, नेपालीको अस्मिता लुटिएको थियो, राजाका औरे बाउरेले मात्र काम गरेका थिए, उनीहरूले मात्र यस्ता मान्छे छान्थे आफ्ना मान्छे। तर अहिलेकाले पनि त्यसै गर्न थाले भने यो डेमोक्रेसी, लोकतन्त्र हुन सकेन। त्यस कारणले यसको दोष व्यवस्थामा होइन, पदाधिकारीमा हो। पदाधिकारी बेइमान भएको हुनाले जनताले भोट हाल्ने बेला इन्साफ गरिदिनु पर्यो। डडेलधुराबाट देउवालाई हराइदिनुहोस् न, सिद्धिएन कुरा। प्रचण्डजी अथवा ओलीजी कुन जिल्लाबाट चुनाव लड्नुहुन्छ हराइदिनुहोस् न, तपाईँले नेता चेन्ज गर्न पर्यो भनेर भन्ने, भोट चाहिँ त्यसैलाई दिने। त्यस कारणले माओवादी पार्टी अरूको दाँजोमा नयाँ छ, यसले अरूभन्दा कम खराब काम गरेको छ। अब युद्धको कुरा मिसाउनु भएन नि, युद्धमा त सबैले गरे होला। युद्धमा त कृष्णले कंसलाई मारे, रामले रावण मारे, त रावणलाई देउता के अरे रामलाई देउता भन्ने गरे त, कृष्णलाई देउता भन्ने गरे त
विशेष गरी राजावादीहरूले तपाईँहरूलाई हत्यारा भनेर ट्याग चाहिँ बिराउनुहुन्छ कि के?
हो। अब राजावादी, अब राजा आफै हत्यारो, उसको दाईको सन्तान सबैलाई कसले हत्या गर्यो? त्यस बेला शासन कसको थियो? सेना कसको अधीनमा थियो? राज्य संयन्त्र कसको थियो? राजा वीरेन्द्रको हत्या कहाँ भयो? कुन दरबारमा भयो? कति बेला भयो? त्यो मान्छेले अर्कालाई हत्यारो भन्ने। त्यो बेला त जनयुद्ध घोषणा गरेका थियो, तर वीरेन्द्रको हत्या त घोषणा गरेका थिएन। झुक्क्याएर भण्डारखाल पर्व जस्तो, कोत पर्व जस्तो अपराधीहरूको, तानाशाहीहरूको निकृष्ट निर्लज्ज अपराध गर्ने मान्छेले अर्कालाई भन्न सुहाउँछ? त्यस कारणले ती त घोषित अपराधी हुन्। राजदरबारभित्र मैले सुनेअनुसार 5000 भन्दा बढी सेना राखेको ठाउँ, संसारका सबै संयन्त्रहरू, इन्फर्मेसन संयन्त्रहरू, सेटेलाइटहरू सारा चिज राखेको ठाउँ, त्यो ठाउँमा संसारै पारिवारिक पूर्ण राजवंश नै हत्या गर्ने हत्याराहरूले, त्यसका मतियारहरूले, त्यसका आउरे बाउरे ताबेदारहरूले माओवादीले त्यसो भन्न सुहाउँछ
अनि तपाईँले भनेको तथ्य यदि सही हो भने केही तबका जनताहरू अहिले राजा आऊ देश बचाऊ भन्न किन थाले? यो विषय प्रश्न त उठ्यो नि त।
के? होइन, सिम्पल कुरा छ त्यसमा। राजाले कति वर्ष शासन गरे? 238 भन्दा बढी वर्ष शासन गरे भन्छ न, जे होस् 238 भन्दा बढी शासन गरे।
240 भन्छन् तर सक्रिय 140। हजुर,
त्यो बेलासम्म उसले कति मान्छेलाई पालन पोषण गर्यो होला, कति मान्छे हुर्कायो होला आफ्ना, अनि ती मान्छेका सन्तान, कुसन्तान, दरसन्तान अहिले पनि जिउँदैछन्। तिनीहरूले त राजा हाम्रो हो जिन्दाबाद भनिहाल्छन् नि। तपाईँले भन्नुहुन्छ, कुनै युवकले भन्छ, युवकले भन्छ, त्यही अपराधीहरूको, त्यही देशलाई खोक्रो पार्नेहरूको दरसन्तानले भन्छ, अनि त्यसले देश खोक्रो पार्यो अहिले भन्छ, उसको पाला खोक्रो पारे। ल तपाईँलाई नै मैले प्रश्न सोधेँ, नेपाल आजको मितिमा गरिब भए हो? तपाईँ नजन्मिँदै गरिब भए, राजतन्त्र हुँदा गरिब भए, अनि नेपाल चाहिँ नि लाई ऋण, नेपालीलाई ऋण आज लागेको हो?
राजतन्त्र हुँदैखेरि ऋण लाए हो।
तर माननीय ज्यूहरूले के भन्नुभयो, सुनको भाउ पनि वात्तै गणतन्त्रले बढायो अरे।
त्यो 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 त वाहियात कुरा हो। अब त्यो पागललाई के थाहा त्यस्तो कुरा होइन।
माननीय ज्यूले हेर्नु त जिम्मेवार व्यक्ति हो नि उहाँ त।
त्यो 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 माननीय झुक्किएर भएछ। मूर्ख पनि त मान्ने भएको छन् नि, अपराधी पनि त मान्ने भएको छन् नि। अब जहाँसम्म तपाईँले धान इम्पोर्ट गर्थ्यौँ होइन, अब यस कुरामा त्यो बेलामा जनसङ्ख्या 1 करोड पनि थिएन।
हो त्यो कुरा छ विशेष गरी।
भुइँ त यही हो, भुइँ यही हो, जमिन यही हो, जनसङ्ख्या कति रे? 1 करोड पनि थिएन। अब त्यो टाइममा सबैको पेसा के थियो? खेती बाहेक के पनि थिएन। देशमा गाडी थियो? थिएन। बस चल्थ्यो? चल्दैन थियो। देशमा कुनै बाटोघाटो थियो? त्रिभुवन राजपथ बाहेक थिएन। अनि सबै मान्छेको काम के थियो? खेतीपाती गर्ने। त्यो बेला विदेश जान पाइन्थ्यो? पाइँदैन थियो। नेपाली जनता विदेश जान लाग्यो भने पासपोर्ट बनाइदिँदैन थियो, एयरपोर्टमा रोक्थ्यो, अनि विदेश जान पाइँदैन थियो। बाहिर जान पाइँदैन, अर्थ पेसा गर्न पाइँदैन, यातायात छैन, कुनै अरू पेसा छैन। अहिले तपाईँले युट्युब चलाएर जीविकोपार्जन गरिराख्नु भएको छ नि, ज्ञानेन्द्रले त यही युट्युबलाई प्रतिबन्ध लगाइदिए होइन, तपाईँले देख्ने गरी। अनि सबै मान्छेले खेती गर्थे। अहिले के भयो? युवा प्राय खेती गर्दैन, कोही कम्प्युटरको काम गर्छन्, कोही गाडी चलाउँछन्, देशभरि गाडी नै गाडी छ, हरेक वडामा मोटर पुगेको छ, कच्ची र पक्की बाटाहरू छन्, देशमा एयरप्लेनहरू बढेका छ, देशमा होटेल होइ होटेल छन्, देशमा विभिन्न प्रकारका औद्योगिक कारखानाहरू छन्, विभिन्न पेसा र व्यवसाय छ। अनि त्यस भएर
तर नेपाली युवा चाहिँ विदेशमा छ, खाडीमा छ।
त्यो पनि सजिलो, त्यसलाई घटाउनुपर्छ, यहीँ राख्नुपर्छ भन्ने कुरा त सत्य हो।
हजुर,
तर रविन्द्र मिश्रका सन्तान किन चाहिँ विदेश गएर बसे? सूर्यबहादुर थापाका सन्तान किन विदेश गएर बसे? पशुपति शमशेरको सन्तान किन विदेश गएर बसे? नवराज सुवेदी कङ्कालको सन्तान किन विदेश गएर बसे? खान नपाएर, रोजगारी नपाएर विदेश जाने एउटा त्यो तरिका हो। अर्को, यहाँको भन्दा बढी रोजगारी अन्त पाइयो भने अवसर खोज्न जान पाइँदैन। हिजो पो राजतन्त्रले जानै दिँदैन थियो त, जान्न दिए भएर नगए। अहिले तपाईँले व्यापक रूपमा भ्रष्टाचार बढ्यो, व्यापक रूपमा यहाँ भयो त्यहाँ भयो भन्नुहुन्छ नि। राजापाला बोल्नै पाइँदैन थियो, बोले गोली ठोकिदिइहाल्थ्यो, झ्यालको हालिदिइहाल्थ्यो, अनि कसैले पनि थाहै पाउँदैन थिए। अहिले फिटिक्क फिटिक्क कुरो जम्मैले सेकेन्ड सेकेन्डमा हात हातको मोबाइलमा थाहा पाउँछ। त्यस कारणले भ्रष्टाचार त्यो बेला नै थियो, त्योभन्दा बढ्ता थियो। पैसा थोरै थियो होला, किन पैसाको भाउ नै कम थियो नि। 10 पैसामा एक गिलास चिया आउँथ्यो, 25 पैसामा एउटा कुखुराको अन्डा आउँथ्यो। त्यो बेलाको पैसा र अहिलेको पैसामा दाज्ने। त्यसो भएको हुनाले विदेश गएको पनि धेरै चित्त दुखाउनु भएन। नेपालमा भएको साधन स्रोतलाई अहिलेको यो सरकार व्यवस्था चलाउने पदाधिकारीहरूले राम्रोसँग कार्य गर्न नसकेका हुनाले यिनीहरू पनि त्यसैका सन्तान भए हुनाले अहिले काङ्ग्रेसमा अधिकांश मान्छे राजतन्त्रका पिपासुहरू छन्, तर उनका छोरा नातिहरू अब गणतन्त्रमा गए। अनि त्यो पिपासु प्याउ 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 कराइरहन्छ। त्यसको छोरो राजावादी होइन, त्यो जसले राजा चाहियो भनेको छ नि त्यसको छोरो राजावादी होइन। संसारमा राजा नि काहीँ बाद हुन्छ? संसारमा कहाँ छ राजा भन्नुहोस् त, कहाँ छ राजतन्त्र भन्नुहोस् त? तपाईँले भन्नु होला फ्याट बेलायतमा छ। बेलायतमा राजतन्त्र छैन, फटा कुरा हो। जापानमा राजतन्त्र छैन, फटा कुरा हो। त्यहाँ राजा छ, राजतन्त्र छैन। यहाँ खोजेको राजतन्त्र हो कि राजतन्त्र नखोज्या भए राजाको तन्त्र आयो भने न अहिलेको मान्छेलाई झ्यालखान हाल्छु भने उसले
संवैधानिक राजाको कुरा पनि गरिरहेका छन् नि।
हो। अब संवैधानिक राजा भनेको चाहिँ हामीले बेहोरिसक्यौँ। हामीले 47 सालदेखि 63 सालसम्म संवैधानिक राजा बेहोरे होइन। त्यही बेला वीरेन्द्रको वंशनाश भए होइन, त्यही बेलामा हिरोइन स्म्याक तस्करी बढे होइन, त्यही बेलामा भ्रष्टाचार भएको होइन, त्यही बेला लाउडा काण्ड के के काण्ड भए होइन, त्यही बेलामा सारा चाहिँ नि उद्योगहरू चाहिँ नि तहस नहस भए होइन।
राजै थियो त।
अब जुन रूपमा छ नि, अब यही जेठ 15 गते अन्तिम आन्दोलन, जनआन्दोलन, आन्दोलन भन्दा पनि जनआन्दोलन घोषणा गर्नुभएको छ। राज संस्थावादीहरू सबै एकजुट भएका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सुन्नु न,
साँच्चीकै अब जनआन्दोलनबाट यो व्यवस्था उल्टिन सक्ने सम्भावना देख्नुहुन्छ?
यी मान्छे फटा हुन्, यिनीहरूले राजा आन्दोलन भन्नु पर्थ्यो, जनआन्दोलन त हामीले भन्ने। चाहिने उनलाई राजा, नाम राख्ने जन, टाढै फटा भन्नु पऱ्यो नि। जनताले पो जनआन्दोलन गरे त, ऊ त चाहिन्छ राजा भन्छ होइन, राजा चाहिन्छ भन्ने त राजा आन्दोलन भन्नु नि। त्यो राप्रपा भन्ने फटापाटी छ नि, त्यसले त्यो सत्य भएको भए, त्यो इमान्दार भएको भए नेपाल राजावादी पार्टी नाउँ राख्नु पर्छ पर्दैन त्यसले। त्यसले नेपाल राजतन्त्र पार्टी भनेर नाउँ राख्नु पर्छ पर्दैन। किन त्यसले झुक्क्याएर जनतालाई ठग्नको निम्ति अपराधीहरूको चाहिँ नि साँठगाँठबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भन्यो त्यसले। प्रजातन्त्र पार्टी जो प्रजातन्त्रको विरोधी, जसको सिंह छैन उसको नाउँ तिखे, जो कायर र काथर छ उसको नाउँ वीरबहादुर भने जस्तो भएन त्यो। त्यस कारणले उनीहरूको जनआन्दोलन होइन, राजा आन्दोलन, राजा फर्काउने आन्दोलन, जनताले गर्ने होइन, भाइ भारदारले गर्ने। त्यसो भएको हुनाले त्यसको नामै फरक, त्यसको कामै फरक।
राजा आउने सम्भावना देख्नुहुन्छ त्यसो भए?
कहाँ देख्नु त्यो? भारतमा राजा आउँछ अब, चिनमा राजा आउँछ अब। पहिला राजा थियो नि, भारतमा पनि थियो, चिनमा पनि थियो, अहिले आउँछ
तर जनता आक्रोशित छन् नि, यो सत्ता र शक्तिमा बसेका नेतृत्वप्रति आक्रोशित किन छन् त जनता?
भन। त्यसको चाहिँ म बताइहाल्छु नि, त्यसमा तपाईँले आत्तिनै पर्दैन।
चरम भ्रष्टाचार बढेको छ भन्छन्।
त्यसको अर्थ राजा चाहियो भने होइन, त्यसको अर्थ भ्रष्टाचार कम गर्नु पर्यो भने, भ्रष्टाचार नगर्न पर्यो भने, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भने, त्यो हो आक्रोश। आक्रोश त्यही हो। आक्रोश किन त्यो भयो त भन्दा त्यसको अर्थ योभन्दा बढ्ता अपराधी, योभन्दा बढ्ता निरङ्कुश, बोल्यो कि पोल्यो, गोल्यो कि गोली भने होइन नि।
अहिले पछिल्लो समय के चर्चा चलायो भने राज संस्थावादीहरूले राज शासनभन्दा त ओली शासन पो कडा रहेछ, यहाँ चुइक्क बोल्यो कि स्ट्याटस लेख्यो कि जेल गइन्छ, हिरासत गइन्छ भन्न थाले। राम्रा मान्छे सत्तामा र राम्रो पोस्टमा टिक्नै नदिने भए ओली शासनले, त्यसैले पनि अहिले जनआक्रोश झन् उत्कर्षमा छ, तपाईँलाई थाहा छँदैछ। अब
अलिअलि चाहिँ ओलीजीको ज्यादती होला अलिअलि होइन, तर उनको ज्यादती छ, सुन्नु न, अलिअलि ज्यादती भएको कारणले तपाईँले र मैले यहाँ बोल्न पाइरहेको छ, उनले केही गर्न सकेका छन्?
हजुर, अब कुलमानमाथिको ज्याजती हेर्नुहोस्,
राजा भए त यदि बोल्न पनि दिँदैन। ओलीको जति विरोध गर्नुभएको छ नि तपाईँले, राजाको बारे चुइक्क नेगेटिभ बोल्नु भने के गर्छ? त्यस कारणले ओलीलाई त भन्न त पाइयो, खबरदार गर्न पाइयो, भोट हाल्न दिन्न तँलाई भोट भन्न पाइयो, नदिएर चुनाव हराइदिन पाइयो, 64मा हराए जस्तो ड्याममै पछारिदिन पाइयो। राजतन्त्रमा त्यस्तो हुन्छ? राजतन्त्रमा त भोट हाल्नु पर्दैन, राजा आफै हुन्छ, कहिले बनाउनु पर्दैन। म त्यसको रगतबाट जन्मिया हुनाले म भई भन्छ, मेरो विरोध गर्न पाइँदैन किनकि म त धर्मावतार हुँ भन्छ। उसलाई हिन्दू धर्म चाहियो किनभने धर्मावतार हुनलाई। त्यस कारणले ओलीजीले केही कुरा सुधार गर्नुपर्ने होला, अथवा सुधार नगरे पनि उहाँको विरुद्धमा बोल्न पाइने भयो, उहाँलाई भोट दिन नपर्ने भयो, उहाँलाई चुनावमा हराइदिन पाइने भयो, यो त अधिकार भने। त्यस कारण अब कोही मान्छेलाई थुन्यो भन्नुहुन्छ नि, थुनेको चाहिँ के हो भने एउटाको अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन हुनु भएन। अहिले मान्छेलाई किन थुने? अहिले त्यो तिनकुनेमा अस्ति राजा राजतन्त्रवालाहरूलाई किन मुद्दा ला भन्दा आफ्नो अधिकार त भाषण गर्नु थियो, जुलुस गर्नु थियो, उसले भाषण र जुलुस गर्दा अर्काको अधिकारमाथि आघात पार्यो, कसैलाई जिउँदै पोलिदियो, कसैको लुटपाट गर्यो, कसैका तोडफोड गर्यो, सरकारी र सार्वजनिक सम्पत्ति आगजनी गर्यो, आगो लगाइदियो, अनि त्यसलाई कारवाही गर्यो भनेर ओलीलाई गाली गर्ने। त्यस भए त भोलि त्यो जसले त्यसो भन्छ नि, जसले त्यसो भन्छ ओलीले चाहिँ नि यस्तो यस्तो ज्यादती गर्यो भने त्यसको घर चाहिँ कसैले भोलि गएर तोडफोड गर्यो भने, त्यसको घर गएर त्यसको श्रीमतीलाई हातपात गर्यो भने अनि ओलीले चोलाएर बस्यो भने के गर्ने?
सरकारमा त नेतृत्वकर्ता।
किनभने मैले कारवाही गर्नु हुँदैन, थुन्नु हुँदैन।
किनभने थुन्यो भने त लोकतन्त्रको विरोधी भएँ म भनेर बस्न पाइन्छ। राज्यको काम कानुन बमोजिम सञ्चालन गर्नु हो। यति कुरो नबुझ्ने लठैतहरूले राज्य चलाउलान्। त्यस कारणले अब जोसम्म जहाँसम्म चाहिँ के छ भने धेरै लामो समय मोजमज्जा गरेको वर्ग, शोषण शासन गरेको वर्ग, तिनीहरूले एकैचोटि घरलाई गुर्लुम चढेर नागार्जुनतिर जानु परेपछि तिनका भाइभारदारले, तिनका सन्तानले, तिनका ताबेदारहरूले अलिअलि कराउनु स्वाभाविक हो। तर त्यसमा गैरकानुनी काम गर्यो भने, संविधान विरुद्धको काम गर्यो भने, संविधानले सार्वभौम सत्ता कसलाई तोके? जनतालाई।
जनतामा निहित,
राजतन्त्र आयो भने सार्वभौम सत्ता कहाँ जान्छ? राजामा।
राजामा निहित हुन्छ।
अनि यो संविधान के गर्न पाइँदैन? जनतामा आएको सार्वभौम सत्ता बदल्न पाइँदैन भनेर संविधानमा लेखेको छ। संविधान संशोधन गर्न पाइन्न। के गर्न? जनताको सार्वभौम सत्तालाई असर पर्ने काम गर्न पाइँदैन। अब यदि राजतन्त्र चाहियो भन्यो भने त्यो जनताको सार्वभौम सत्ता खोज्छु भने हो। जनतामा निहित सार्वभौम सत्ता खोज्छु भन्यो। जनतामा निहित सार्वभौम सत्ता खोज्छु भन्ने अपराधीलाई त्यो सार्वभौम सत्ता राजा लैजान्छु भन्छ। त्यसलाई
तपाईँले भन्न खोज्नु भएको त्यसो भए 2/3 बहुमत ल्याएर पनि संसदबाट यो लोकतन्त्र र जनतामा निहित यो सार्वभौम सत्तालाई परिवर्तन गर्न मिल्दैन होइन संविधानलाई?
एउटै कुरा मिल्दैन। त्यो के हो त भने जनताको सार्वभौम सत्तालाई अरू कुनै व्यक्तिसँग साट्छु भन्न मिल्दैन, अरूलाई दिन्छु भन्न मिल्दैन। त्यो बाहेक अरू जम्मै मिल्छ। त्यो बाहेक बहुदल फाल्छु, निर्दल ल्याउँछु, धर्मनिरपेक्ष फाल्छु, सापेक्ष ल्याउँछु, अनि अनेक प्रकारका कुरा छन् नि, समानुपातिकमा तलमाथि पार्छु, यो सबै संशोधन गर्न सकिन्छ।
हजुर। अब यो कुलमानको विषय, अहिले कुलमान हटिसकेपछि बत्ती लोड सेडिङ बढ्यो भन्ने किसिमको जुन चर्चा चलिरहेको छ, हामीले पनि महसुस गरिरहेका छौँ, झ्यापझ्याप्ती बत्ती गइरहेको छ, हिजो अस्ति नै आवाज उठिरहेका छन् सडकमा, यो विषयमा के छ तपाईँको धारणा?
अब यो हितेन्द्र देव शाक्य भन्ने मान्छे इन्जिनियरै हुन्, विज्ञ नै हुन्, पढेकै हुन्, त्यहीँका कर्मचारी हुन्, लामै समय हुन्। यिनीले आएकै दिन विद्युत प्राधिकरण घाटामा छ, विद्युत प्राधिकरणलाई ऋण लागेको छ भन्नु र कुलमान निस्किनुभन्दा 2 दिन अगाडि कुलमानले विद्युत प्राधिकरणको खातामा यति अरब छ, खरब छ, यति यति चाहिँ नि फाइदा छ
10 अर्ब, 10 खर्ब, 10 अर्ब छ भन्थ्यो, फाइदा छ।
भन्नुमा मान्छेले, सोझो मान्छेले हेर्दा त्यो पैसा नेतालाई लगेर बुझाएछ कि क्या हितमानले, हितेन्द्र देवले त्यो पैसा कुनै तस्कर मार्फत पो बुझाएछ कि क्या हो? यो 23वटा उद्योगले तिर्नुपर्ने खरबौँ रुपियाँ, अरबौँ रुपियाँ त्यो नतिरेर त्यो पैसा चाहिँ नि यताबाट पो बुझाउने भएछ कि त? अनेक शङ्का गर्नुपर्ने भयो। नत्र त रातारात त प्राधिकरण गरिब हुँदैन। अघिल्लो दिन खरब पैसा हुने खातामा, ऊ आयो भोलिपल्ट खातामा पैसा नहुने भन्ने हुन्छ? यो साधारण मान्छेले बुझ्ने कुरा होइन। अब लोड सेडिङको कुरा, लोड सेडिङ हुन्छ भनेर त मन्त्रीले भनेका थिए
नौलो कुरै भएन त्यसो भए।
होइन, मन्त्रीले भनेका थिए। अब अहिले लोड सेडिङ भयो भने यसको चौटा चौटा खान्छु भने मान्छेहरूले, अनि डराएर लोड सेडिङ हुँदैन भने। नेपालमा लोड सेडिङ गर, यदि लोड सेडिङ भयो भने यिनीहरूलाई लखेटेर फेरि कुलमान ल्याएर राख्नुपर्ने हुन्छ। उसले आजै लोड सेडिङ जाँदो रहेछ, प्रमाणै यही भयो नि। अब ऊ आउँदा लोड सेडिङको कुरै, लोड सेडिङको ल पनि चलेन। ऊ 8 वर्ष काम गर्यो, 8 वर्ष काम गर्दा लोड सेडिङको यल पनि आएन। यो शाक्य हुँदा पहिला पनि लोड सेडिङ 18 घन्टा, अहिले पनि झ्यापझ्याप झुपझुप गर्न थाल्यो, अब फेरि हुन्छ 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 भन्न थाले। उसले हुन्न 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 भन्नुपर्ने हो। त्यसो भए हुनाले यो मान्छे त्यति योग्य रहेनछन् भन्ने कुरा काम, व्यवहार र बोलीबाट देखिन्छ।
अहिले जुन रूपमा छ नि त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँका पार्टीका महासचिवज्यूले स्ट्याटस लेख्नुभयो केही महिना अगाडि, यो लोड सेडिङ त हामीले अन्त्य गरेका हौँ, कहाँ माओवादीलाई जस दिएको, हामीले सबै फर्मेट तयार गरेका थियौँ भनेर पनि भन्नुभयो।
तर जब जब केपी शर्मा ओलीजी आउनुहुन्छ, जब जब हितमान साकी आउनुहुन्छ, तब तब फेरि लोड सेडिङको सङ्केत देखिन्छ। यो के कारण हो?
अनि यो त मैले अब त्यो भनिहालेँ, जस लिन मान्छेले खोजेर हुँदैन।
ठ्याक्कै
कुलमान कहाँ थिए? एउटा विद्युत प्राधिकरणको एउटा सामान्य अफिसर थिए, त्यसलाई खोजेर ल्याएर सिइओ बनाउने, एमडी बनाउने काम कुन मन्त्रीले गर्यो?
जनार्दन शर्मा
जनार्दनले। जनार्दन कुन पार्टीको? माओवादीको। जनार्दनलाई मन्त्री कसले बनायो?
प्रचण्डले।
प्रचण्डले। प्रचण्ड कुन पार्टीको? माओवादीको चेयरम्यान। यति कुरा त जबैले बुझेको नि। ओलीले गरे कि भोलिले गरे त मतलबै भएन, होइन? यति कुरा हो।
हजुर, अब अर्को विषय अन्तिम।
सामान्यतया त्यो प्रभाव पर्नु हुँदैन। अब कहिले काहीँ आकल झुकल त्यस्तो पर्छ भन्ने देखिन्छ, भोगिन्छ। मनमोहन अधिकारीको मुद्दा र गिरिजा प्रसादको मुद्दा एउटै मुद्दामा सर्वोच्च अदालतले दुईवटा फैसला गरेन, गर्दो रहेछ नि। त्यो अदालत त्यो बेलामा, यो अहिलेको कुरा गर्दैछु नि त म 51को कुरा गर्दैछु, 2051को प्रभाव पर्दो रहेछ नि। अहिले पनि प्रभाव ठ्याक्कै पर्दैन भन्ने होइन। दलमा काम गरिरहेका दलका चाहिँ नि मान्छेहरू न्यायाधीश भएका छन्। अब ती न्यायाधीश अब हामी दलमा छैनौँ भनेर देखाउने अभ्यास कति गर्न सक्छन्? अब हामी राजनीतिबाट मुक्त छौँ है, हामी दलीय प्रभावबाट मुक्त छौँ भनेर कति देखाउन सक्छन्? त्यति राम्रो न्यायाधीश। जति देखाउन सक्दैन त्यति बेइमान न्यायाधीश।
जुन रूपमा चर्चा चलेको छ नि, जनतामा जुन किसिमको भ्रम छ नि, न्यायाधीश पनि पार्टीको कोटाबाट जाने भएकाले सर्वोच्चदेखि लिएर न्यायिक प्रणालीमा राजनीतिकरण हुन्छ भन्ने त्यो किसिमकै छैन होइन?
त्यो आशंका बढ्नु स्वाभाविक हो। उसको पृष्ठभूमिलाई हेरेर, न्यायाधीशको पृष्ठभूमिलाई हेरेर, न्यायाधीश कस्तो अन्तर्वार्ता दिन्थ्यो, न्यायाधीश कुन पार्टीको झन्डा बोकेर हिँड्थ्यो त्यो बेला, त्यो कुरा हेरेर मान्छेले अनुमान गरे हुन्थ्यो। अहिले न्यायाधीश भएपछि त्यस्तो काम गर्यो कि गरेन अहिलेको चिज हेर्ने। त्यस कारणले रवि भन्ने मान्छेको मात्रै त्यस्तो भए होइन।
रविको प्रति तपाईँको धारणा के हो त? आज तपाईँको पनि धारणा बताइदिनुहोस् न प्रश्न रूपमा।
अनि मैले धेरैपल्ट भनिसकेको छु, रवि ठग हो।
ठग हो?
सिप मिलाएर ठगी गर्न जान्ने नेपालका राजनीतिक मान्छे हुन आएको, खासै राजनीतिक मान्छे पनि होइन। राजनीतिक मान्छे भने त अर्कै हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ, बलिदान हुन्छ, दर्शन हुन्छ, सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, पृष्ठभूमि हुन्छ इत्यादि।
तर अहिले प्रश्न के उठ्यो भने तपाईँले भने जस्तै यदि रवि ठग हो भने जेल हालुन्, तर काङ्ग्रेस र एमाले भित्रका सहकारीकै सञ्चालक समितिमा भएका मान्छे 10 लाखमा मजाले बाहिर बसिरहेका छन् माननीयज्यूहरूमा प्रश्न।
त्यसलाई मैले सिम्पल कुरा भन्ने गरेको थिएँ। आजको गोर्खापत्र पनि मैले आर्टिकल लेखिदिएको छु, पढ्नु होला
हजुर, बताइदिनुहोस् न हाम्रो दर्शकलाई पनि एक दुई चार शब्द।
है। अब त्यसको सिम्पल कुरा के छ, न्यु रोडमा बलात्कार भयो, आज प्रहरीले पक्राउ गरेर ल्यायो। अनि हाम्रा नेताले के भने त, ठुल्ठुला पार्टीका नेताहरूले भने त्यो न्यु रोडमा पक्राउ परेर के अरे बलात्कारमा पक्राउ परेर आएको मान्छेलाई मुद्दा चलाउनु हुँदैन, खबरदार, किनभने देशभरि धेरै बलात्कार भएको छ यो महिनामा। त्यो सबै बलात्कार खोज, एकैचोटि खोज अनि जम्मैलाई मुद्दा लाऊ, यसलाई अहिले छोडिदेऊ भन्न मिल्छ? न्यु रोडमा पक्रेर छोडिदेऊ भन्न मिल्छ? सरकार पूर्वाग्रही भयो होला। नारा त के भनेर लाउनु पर्यो भने रविको कुरै नगर्ने, फलानु फलानुलाई पक्राउ गरेर मुद्दा लाऊ भन्ने, फलानु फलानुलाई पक्रेनौ मुद्दा लाऊ, फलानु फलानुलाई मुद्दा नला हुनाले रविलाई पूर्वाग्रही भएर यसलाई पनि छोडिदेऊ भने त अपराधीहरू त्यो छोड्यो, यसलाई यो अपराधीलाई छोडिदेऊ भने अर्थ लाग्दैन। एउटा अपराधीलाई नसमाते हुनाले अर्को अपराधीलाई पनि छोडिदिनु भन्ने नि काहीँ हुन्छ? दुइटै अपराधीलाई कारवाही गरेर पो भन्नु पर्यो त। सिम्पल कुरा, सर्वसाधारणले बुझ्ने कुरा, सर्वसाधारणले भन्ने कुरा।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै पार्टीको अध्यक्ष प्रचण्डज्यूले बचाउ किन गरिराख्नु भएको छ?
प्रचण्डले खास बचाउ गर्नु भएको छैन उहाँलाई। अलिअलि राजनीतिकमा चाहिँ नि अब कतै पहिला गृहमन्त्री हुँदा बचाउ गर्नै पर्यो, आफूले बनाएको गृहमन्त्री, पछि फेरि चाहिँ नि सरकार फेरि गठन होला, केही होला, चुनाव होला, कसो होला, सहकार्य गर्नु पर्ला भनेर राजनीतिक स्वार्थले भन्नुभयो होला केही कुरा, तर बचाउ धेरै गर्नुभएको छैन। गर्नु भएछ भने पनि यसमा मेरो फरक मत राख्न पाइँदैन र मेरो टाउको र प्रचण्डको टाउको एउटै हो।
मैले फेर्ने सास र प्रचण्डले फेर्ने सास एउटै हो। मतलब उहाँ प्रचण्ड मार्फत मलाई सास आउने हो र? मेरो सोझै ब्रह्माण्डसँग सम्बन्ध छैन, मेरो सोझै अन्तरिक्षसँग सम्बन्ध छैन, मेरो टाउकोसँग। मेरो टाउको मैले बनाए होइन, प्रचण्डको टाउको पनि प्रचण्डले बनाए होइन। हाम्रो दुइटैको टाउको अलग अलग हुन्। त्यसकारण सबै कुरा टक्क मिल्छ भन्ने छैन नि। मैले के कुरा गर्नुहुन्न, मेरो पार्टीको नीति, कार्यक्रम, दृष्टिकोण, मार्क्सवादी दृष्टिकोण, समाजवादी दृष्टिकोण, साम्यवादी दृष्टिकोण, जनमुखी दृष्टिकोण मैले फरक पार्नुहुन्न। अब रामे श्यामे कुरामा उहाँलाई रामबहादुरका भाषण मन लाग्ला, मलाई श्यामबहादुरका भाषण मन लाग्ला। मैले रामे कहाँ खायो हुनाले तैँले नि रामे कहाँ खानुपर्छ भन्नु पाइन्छ र? त्यस कारणले हाम्रो अध्यक्ष उदार हुनुहुन्छ, यस्ता कुरा मतलब पनि गर्नुहुन्न। सबै किसिमका विचारहरूको पुञ्ज हो पार्टी।
अब अन्तिममा एउटा एक शब्दमा मैले जाने, पछिल्लो समय कम्युनिस्ट एकताको पनि कुरा अहिले ब्याक भएको छ। कम्युनिस्ट नेपालमा हेर्दाखेरि यो सर्वेक्षण गर्दाखेरि कम्युनिस्ट करिब करिब 70% हाराहारीमा रहेछ। यो कम्युनिस्ट एकता हुन नसकेको किन होला? यो हुनुपर्छ कि पर्दैन? यो विषयमा तपाईँको धारणा के हो छोटोमा यो अन्तिम अन्तिममा बताइदिनुहोस्।
कम्युनिस्ट मतदाता प्रशस्त छन्, सुन्नु न, कम्युनिस्ट यहाँ भन्दैछु, कम्युनिस्ट मतदाता प्रशस्त छन्, कम्युनिस्ट रियल कम्युनिस्ट पार्टी छैन,
70% रहेछ हेर्दाखेरि नेपालमा। छैन, अहिलेसम्म पनि छैन।
छैन। मेरो पार्टीको नि नाउँ कम्युनिस्ट हो। किन? यो संविधान कम्युनिस्ट हो? होइन। यो संविधान सञ्चालन गर्ने मेरो पार्टी हो, मेरो पार्टीले सञ्चालन गर्छ यो संविधान संरक्षण गर्छ। अनि यो संविधान कम्युनिस्ट हो? होइन। त्यस कारणले नेपालमा कम्युनिस्ट पार्टी छैन, कम्युनिस्ट मतदाता प्रशस्त छ। त्यस कारणले बिस्तारै सबै मिलेर कम्युनिस्ट पार्टी बनाऊ, यही छ।
हस्, thank you so मच, नमस्कार।
नमस्कार।